सकेपछि नेपालीले यो कुरालाई चाहिँ मनन गर्नुपर्दछ कि उहाँकै कारणले आज हामी नेपाली भन्न पाइरहेका छौँ र यो कुरालाई चाहिँ यहाँहरूले पनि मनन गरिदिनु हुनेछ भन्ने कुरा म विश्वास लिएको छु। आज राष्ट्रिय एकतामा बडामहाराज धीराज पृथ्वीनारायण शाहको योगदानको विषयमा बोलिदिनु पर्ने अथवा बोल्नुहोस् भनिसकेपछि मैले पनि यो मलाई गर्वको विषय ठानेको छु। र नेपालको राष्ट्रिय एकताको इतिहासमा बडामहाराज धीराज पृथ्वीनारायण शाहको योगदानलाई चाहिँ हामीले अद्वितीय, अतुलनीय र आधारभूत मान्न पर्दछ। 18औं शताब्दीमा ससाना राज्यमा विभाजित रहेको नेपालको भूभागलाई एकीकृत राष्ट्रको स्वरूप दिनु उहाँको जीवनको प्रमुख ध्येय, लक्ष्य, उद्देश्य थियो। सानो गोर्खा राज्यका राजा भएर उहाँले राजनैतिक दूरदर्शिता, सैन्य रणनीतिक र कूटनैतिक चातुर्यको माध्यमबाट नेपालको जग बसाल्नुभयो। जुन समय नेपाल खण्ड खण्डमा विभाजित थियो, बाह्य शक्तिहरू विशेषतः दक्षिणतर्फ बढ्दै गएको इस्ट इन्डिया कम्पनीको दबदबा बढिरहेकै थियो। यस्तो परिस्थितिमा बडा महाराजले एकीकरण बिना अस्तित्व सम्भव छैन, जुन हामी विभक्त भएर बसेका 2200-2400 राज्यहरू थियौँ, यिनीहरूको अस्तित्व यो तरिकाले चाहिँ सम्भव छैन भनेर त्यो यथार्थलाई उहाँले बुझ्नुभयो र विशाल नेपालको सङ्कल्प लिनुभयो। बडा महाराज धीराज पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरणको अभियान बढ्दै गएर नेपाल राज्यको सिमाना पूर्वमा टिस्टा राज्यहरूसँग, पूर्वमा टिस्टा, दक्षिणमा मगध र पश्चिममा सतलज नदीसम्म विस्तार भएको थियो। उहाँका नीति केवल विजयका नीति थिएनन्, बरु राज्यहरूलाई समेट्ने, मौलिक संस्कृतिको संरक्षण गर्ने र दीर्घकालीन राष्ट्रिय हितलाई केन्द्रमा राख्ने दृष्टिकोण दृष्टिगोचर हुन्छ। त्यो बेलाको स्थितिमा उहाँको सैन्य रणनीति अत्यन्त व्यवस्थित देख्न सकिन्छ। सुरुवात पहाडबाट गरेको हुँदा पहाडी भौगोलिक अवस्थाको सदुपयोग गर्दै किल्ला निर्माण, आपूर्ति माग नियन्त्रणको नीति अपनाएर विशेषतः विजय केवल सैन्य सफलता मात्र नभई राजनैतिक एवं आर्थिक दृष्टिले निर्णायक हुन्छ भन्ने दृढ विश्वास देख्न सक्दछौँ। अब विशाल नेपालको सङ्कल्प गरिसकेपछि सबैभन्दा उर्वर उपत्यका एकीकरणसँगै नेपालले व्यापार, संस्कृति र प्रशासनिक केन्द्र प्राप्त गर्यो, जसले राष्ट्र निर्माणलाई अझै तीव्रता प्रदान गर्यो। बडा महाराजको दूरदृष्टि र प्रखर कूटनीतिले विशाल नेपालको सपनालाई पुरा गर्न मद्दत गर्यो। छिमेकी राज्यहरूसँग मित्रतापूर्ण सम्बन्ध बनाएर अप्ठ्यारो परिस्थितिमा सन्तुलित दबावको नीति अपनाउँदै उहाँले अनावश्यक द्वन्द्व टार्न समर्थ पनि हुनुभयो। धार्मिक र सांस्कृतिक सहिष्णुतालाई महत्त्व दिँदै विभिन्न जाति, भाषा र समुदायलाई एक राष्ट्रभित्र समेट्ने नीति अघि सारेर राष्ट्रिय एकताको भावनालाई बलियो बनाउनु भयो। पृथ्वीनारायण शाहको दूरदर्शिताको उत्कृष्ट उदाहरण भनेको उहाँका दिव्य उपदेशहरू हुन्। ती उपदेशहरूमा उहाँले नेपाललाई दुई ढुङ्गा बीचको तरुल भन्दै विदेशी हस्तक्षेप विरुद्ध सचेत रहन आग्रह गर्नुभएको देख्न सक्दछौँ। आत्मनिर्भर अर्थतन्त्र, स्वदेशी उत्पादनको संरक्षण र राष्ट्रिय सुरक्षालाई प्राथमिकता दिनुपर्ने विचार आज पनि सान्दर्भिक छन्। बरु धेरै कुरामा हामीले बुझ्न सक्दैनौँ, बुझ्न चाहिरहेका पनि हुँदैनौँ। समग्रमा हेर्दाखेरि उहाँ शासक मात्र होइन, राष्ट्र निर्माता र चिन्तकको भूमिकामा निर्वाह गरेको प्रखर व्यक्तित्व हो भनेर पनि बुझ्न पर्दछ। उहाँको योगदानको अर्को महत्त्वपूर्ण पक्ष भनेको प्रशासनिक एकरूपता हो। एकीकृत राज्यमा साझा कानुनी कर तथा प्रशासनिक संरचना विकास गर्ने प्रयासले दीर्घकालीन स्थायित्वको आधार तयार गर्यो। यसले स्थानीय पहिचानलाई परिचित गराउँदै राष्ट्रिय पहिचानभित्र समावेश गर्ने मार्ग पनि देखायो। नत्र हामीले देख्दैछौँ अहिले एउटै जाति, एउटै मत, एकै पन्थका व्यक्तिहरू एवं देशहरू एक अर्काको अस्तित्व निमिट्यान्न बनाउन यथाशक्य शक्ति प्रयोग गर्दैछन्। विश्वमा अशान्ति फैलाइरहेका छन्। तर नेपालमा यति धेरै जाति, यति धेरै भाषा, फरक विचार र संस्कृति हुँदा समेत एकत्वभाव, नेपालीपन, राष्ट्र सर्वोपरि मानेर सामाजिक मेलमिलाप भइरहनु उहाँकै दिव्योपदेश एवं एकीकरणको साकार प्रभाव हो। राष्ट्र निर्माता बडा महाराजका दिव्य उपदेशहरूलाई राष्ट्र सर्वोपरि, धर्म सर्वोपरिको दृष्टिले हेर्दा पनि वर्तमानमा अति उपयुक्त दृष्टिगोचर प्रतीत हुन्छ। सयौँ जातिहरू एक आपसमा मेलमिलाप र सम्मानका साथ बस्नुपर्ने, छिमेकी शक्तिहरूसँग सन्तुलित सावधान र आत्मसम्मानयुक्त कूटनीति स्थापित गर्नुपर्ने, विदेशीको प्रभावले देशको अर्थतन्त्र कमजोर नबनोस् भनेर स्वदेशी उत्पादन र व्यापार बढाउनु भनी सुझाउनु, विदेशी व्यापारी र शक्तिबाट होसियार बन्दै आन्तरिक एकता कमजोर पार्ने चालबाट बच्नु भनेर सदियौँ पूर्व सम्झाउनु, न्याय बिना राज्य टिक्दैन, सोही कारण राजा प्रजा बीच न्याय र विश्वास कायम हुनुपर्छ भन्नु, कृषि र व्यापार राज्यका मेरुदण्ड बुझेर खेती, सिँचाइ, कारिगरी र व्यापार प्रवर्धन गर्न प्रोत्साहित गर्नु, देश रक्षा र स्वाधीनताका लागि सक्षम सेना अनिवार्य बुझेर सेनालाई बलियो बनाउनु भन्ने आज्ञा दिनु, धर्म र संस्कृतिको संरक्षणमा जोड दिँदै देशको पहिचान र सामाजिक सद्भाव जोगाउन धर्म संस्कृतिको सम्मान गर्नु, भ्रष्टाचार राज्यको शत्रु सुझाउँदै राज्य कर्मचारी इमान्दार र उत्तरदायी हुनुपर्ने जोड दिएर कर्मचारीलाई राष्ट्रप्रति उत्तरदायी एवं नैतिक जिम्मेवारी प्रदान गर्नु, राज्य सल्लाहमा बुद्धिमानहरूको भूमिका स्थापित गर्दै ज्ञानी, अनुभवी र निस्वार्थ व्यक्तिको सल्लाह लिएर विभाजित राज्यहरूलाई एउटा राष्ट्र बनाउने सङ्कल्पसहित राष्ट्रको एकता, स्वाधीनता, सामाजिक सद्भाव, आर्थिक आत्मनिर्भरता र सुशासन स्थापित गर्नु आजको दिनमा समेत उक्त आधारहरूलाई आधारभूत सिद्धान्त मान्न सक्दछौँ। नेपाल र नेपाली समाजको लागि त्यो बेला जति सान्दर्भिक थियो आज पनि उत्तिकै सान्दर्भिक छ। आज पुस 27 गते उहाँको स्मरणमा हामीले धेरै केही गर्न नसके तापनि हामी नेपाली हौँ र हाम्रो पहिलो कर्तव्य नेपाल एवं नेपाली एकतामै केन्द्रित हुन पर्दछ भन्ने भावनाको विकासमै जोड दिएको हुन पर्दछ। यति गर्यौँ भने पृथ्वी जयन्ती मनाउनुको तात्पर्य र हामीलाई सार्वभौम राष्ट्रका मालिक नेपाली बनाउन हामीले उहाँले खेल्नुभएको भूमिका सार्थक बन्नेछ। निष्कर्षमा हामी नेपाली भइसकेपछि बडा महाराज धीराज पृथ्वीनारायण शाहको योगदान बिना नेपालको राष्ट्रिय एकताको कल्पना अधुरो हुन्छ। उहाँले देखाएको एकीकरणको मार्ग, राष्ट्रिय स्वाभिमानको भावना र दीर्घकालीन दृष्टि आजको नेपालका लागि पनि प्रेरणाको स्रोत हुन्। उहाँका प्रयासहरूले मात्र भौगोलिक एकता, साझा राष्ट्रिय चेतनाको निर्माण गर्यो, जसले नेपाललाई स्वतन्त्र र सार्वभौम राष्ट्रको रूपमा स्थापित गर्यो, जसको गौरव अहिले हामीले पनि लिइरहेका छौँ र हामी पनि नेपाली भनेर गर्वका साथ छाती फुलाएर अगाडि हिँड्न सकिरहेका छौँ। यति भन्दै हामी सबैले अब मैले भन्नुपर्ने कुरा लगभग सिद्धिसके तापनि अब हामी चाहिँ हाम्रो मातृभूमि, हाम्रो राष्ट्र, नेपालीपन र यी सबै यावत कुराहरूलाई एकत्व भाव गरेर हामीले हाम्रो मातृभूमिलाई सधैँभरि नमन गर्न पर्दछ। सोही कारण म चाहिँ अन्तिममा यहाँहरूलाई संस्थागत कार्यविधि पश्चात नेपाल आमाको जय भनेर नारा उद्घोष गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दै यहाँहरू सबैले नेपाल आमाको जय भनिदिनु होला।
जय।
नेपाल आमाको
जय।
नेपाल आमाको नेपाल आमाको धन्यवाद।
जय। जय। हजुर।